दर्शकबिन नमस्कार। हिजो भर्खरै हाम्रो सुदन गुरुङ गृहमन्त्रीले राजीनामा दिइसकेपछि आज माइतीघर मण्डलामा गृहमन्त्रीको राजीनामा फिर्ता गर भनेर सानो साधारण आन्दोलन भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, राजीनामा दिए भनेर प्रचार टाँसेर यहाँ गृहमन्त्रीको राजीनामाको फिर्ताको बारेमा यहाँ बसिरहनु भएको छ। सर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँ के को लागि आउनुभएको?
म सरकारले चाहिँ सुदन गुरुङको यो सेयर लगानीको केसमा चाहिँ निष्पक्ष छानबिन गरेर दोषी या निर्दोष तत्काल सार्वजनिक गरोस् र यदि दोषी भए सजाय पाओस् र निर्दोष भए गृह मन्त्रालयमा वापस आओस् भन्ने चाहिँ मेरो त्यही माग हो। त्यही भएर म आज सडकमा आएको।
अनि त्यसको लागि त उहाँले आफैले भनिसक्नु भएको छ, म आफै मार्ग प्रशस्त गर्नको लागि राजीनामा दिएको भनेर। अनि यसको लागि सडकमै आउनुपर्छ त?
हो हजुर, सडकमा आउनुपर्छ, किनभने विभिन्न हिजोको राजनीतिक घटनाक्रमहरू हेर्दै जाने हो भने आज सडकमा आउनुपर्ने विषय पनि बने। यही दबाब र भोलि पार्टीभित्रकै कुनै दबाब आयो र अर्को गृहमन्त्री आयो भने त हामी त्यो गृहमन्त्रीलाई स्वीकार्नै चाहन्नौँ नि त। त्यही भएर हामी सरकारलाई यो आन्दोलनबाट, आन्दोलन भन्छु, यो सडकमा उत्रेर नै सरकारलाई चाहिँ दबाब दिन चाहेको हो। यो बिचमा चाहिँ अर्को गृहमन्त्री चाहिँ नल्याइयोस् भन्ने मात्रै हाम्रो चाहना हो।
अनि तपाईँले उहाँ नै गृहमन्त्री चाहिन पर्ने अवस्था के त? उहाँको सट्टा अरूले चाहिँ कामै गर्न सक्दैन भन्नु खोज्नु भएको हो त? हो?
उहाँको जस्तो काम अरूले गर्न सक्दैन भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ र हामी सबै जेनजी साथीहरूलाई चाहिँ त्यही लागेको छ। किनभने गृहमन्त्री भएको 24 घन्टाभित्र नै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ एरेस्ट गर्न सक्नु भनेको एउटा आफैमा एउटा ठुलो साहसीपूर्ण काम हो। यो कामको लागि उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्थेँ, म दिएको पनि छु पर्सनल रूपमा। र यो कुरा चाहिँ हाम्रो लागि एउटा गर्व गर्ने कुरा पनि हो, किनभने 23-24 गतेको भदौ 23-24 गतेको आन्दोलनमा चाहिँ सरकार चाहिँ एमाले काङ्ग्रेसको थियो, त्यति बेला गठबन्धनको सरकार थियो। अहिले एकल बहुमतको सरकार भए पनि त्यति बेला चाहिँ गठबन्धनको सरकार भएर काङ्ग्रेसको गृहमन्त्री र एमालेको प्रधानमन्त्री भएर नै हाम्रो 76 जना भाइ बहिनीहरू साथीहरू चाहिँ मारिए, यही सडकमा मारिए। यही सडकमा मारिँदाखेरि चाहिँ हिजो चाहिँ तिनीहरूले नैतिक जिम्मेवारी वहन मैले किन गर्ने, मैले मारेकै होइन भन्न मिल्ने। आज सानो कुराले हाम्रो गृहमन्त्रीले चाहिँ नैतिक जिम्मेवारी वहन गरेर पदको राजीनामा दिनु आफैमा एउटा हाम्रो लागि एउटा गर्वको कुरा हो कि।
भोलि गृहमन्त्री उहाँको ठाउँमा, सुदन गुरुङको ठाउँमा अरू नै गृहमन्त्री सरकारले यदि राखेर तपाईँको मागहरू सुनाइ भएन भने आगामी दिनमा तपाईँको कदम कस्तो चाल्नुहुन्छ तपाईँहरूले?
हामी यदि सुदन गुरुङ निर्दोष भएर गृहमन्त्रीमा आएन भने हामी सडक छोड्नेवाला छैनौँ, हामी सडकमा लागिरहनेछौँ।
अनि यदि गृहमन्त्री सुदन गुरुङ अब भोलि त छानबिनको बाटोमा गएपछि यदि दोषी ठहर भयो भने तपाईँ त्यसमा चाहिँ के स्वीकार्नुहुन्छ कि फेरि होइन?
दोषी ठहरो भने हामी स्वीकार्छौँ, किनकि हामी त्यो दोषीलाई कहिले कहिले पनि आफूमा राख्ने गरेकै छैनौँ। हाम्रो त्यो चाहना नै छैन, हाम्रो त्यो म्यान्डेटरी पनि होइन। हामी त्यो कुनै एजेन्डा बोकेर पनि आएको छैनौँ। दोषी हाम्रो प्रधानमन्त्रीज्यू पनि यदि दोषी हुनुहुन्छ भने उहाँले पनि पदबाट निष्कासन गरेर आफ्नो सजाय भोग्नु नै पर्छ। किनभने दोषीलाई राख्ने हाम्रो कुनै मर्म नै छैन क्या।
तपाईँ यहाँ अहिले कुनै पार्टीको कार्यकर्ता भएर आउनुभयो हो कि स्वतन्त्र रूपमा एउटा नेपाली नागरिक भएर रूपमा उहाँलाई हेल्प गर्नको लागि आउनुभएको?
अहिले त म स्वतन्त्र रूपमा उहाँलाई हेल्प गर्न पनि हामीहरूलाई चाहिँ हेल्प गर्न आयो। म कुनै व्यक्तिलाई हेल्प गर्न आएन कि नेपाली जनतालाई चाहिँ हेल्प गर्न आयो। म स्वतन्त्र रूपमा अहिले चाहिँ स्वतन्त्र रूपमा उभिएको छु।
सर नमस्कार।
नमस्कार नमस्कार।
अहिले गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो, तैपनि तपाईँहरू गृहमन्त्रीको राजीनामा फिर्ता गर भनेर बस्नु भएको छ। के देख्नुभयो तपाईँले सुदन गुरुङमा र फेरि गृहमन्त्री सुदन गुरुङै चाहिएको तपाईँलाई?
यस्तो हो, सुदन गुरुङ जेनजी आन्दोलनपछि जन्मेको एउटा लिडर हो। सर्वप्रथम है, जसरी जेनजी आन्दोलन भयो त्यसरी त्यो जेनजी आन्दोलनको राप र तापबाट जन्मेको लिडर हो। जसरी 2062-63मा प्रचण्ड जन्मियो, जसरी मदन भण्डारी जन्मेका थिए, जसरी बीपी जन्मेका थिए, जसरी भ्रष्टाचारको मुद्दा उठाएर ज्ञानेन्द्र शाही जन्मिए, जसरी रवि जन्मिए, जसरी स्वतन्त्र युवाको हैसियतमा बालेन जन्मिए, त्यसरी नै जेनजी आन्दोलनको राप र तापबाट सुदन गुरुङ जन्मिएका हुन्। भलै राजनीतिक चहलखेलमा कूटनीतिकमा अलिक कमजोर देखिए तापनि सम्पूर्ण जेनजीहरूको नेतृत्व चाहिँ सुदन गुरुङले गरिरहेको हुनाले हैन, यो चुनावी खेल हो, राजनीतिक कूटनीतिक भएको छ हैन, भू राजनीतिको चपडामा परेर सुदन गुरुङले राजीनामा दिनु पर्यो हो। त्यो राजीनामा यदि कसैले कुनै मुद्दा उठायो, आरोप लगायो हैन, नैतिकतामाथि प्रश्न चिन्ह खडा गर्यो भने, राजीनामा दिँदै जाने हो भने त्यो सिंहदरबारमा कोही बच्ला र? खाली हुन्छ सिंहदरबार, त्यो संसद भवन पनि खाली हुन्छ। के फेरि पुनः चुनाव गर्ने? फेरि चुनाव गरेर पनि आयो भने उनीहरूमाथि पनि फेरि नैतिकताको प्रश्न खडा गरेर फेरि राजीनामा दिलाउने? कि नेपालमा पटक पटक चुनाव मात्रै गर्ने त? जति दिन सुदन गुरुङ गृहमन्त्री भए त्यो दिनमा जे कुराको लागि जेनजीहरू सडकमा आएका थिए त्यो कुराहरू जेनजीहरूका सपना पुरा गर्नका लागि, शहीद घाइतेहरूका सपना पुरा गर्नको लागि दिन रात लागि परेको सुदन गुरुङलाई नैतिकताको प्रश्न खडा गरियो, मिडियाबाजी गरियो, भू राजनीतिको चपेटामा फसाइयो हैन। नैतिकतामाथि प्रश्न चिन्ह खडा भएपछि सुदन गुरुङले आफ्नो नैतिकता देखाउँदै राजीनामा दिए। त्यो एक पाटोबाट हेर्ने हो भने सही होला, तर समग्र जेनजीहरू, घाइतेहरू, शहीद परिवारहरू, आम युवाहरूलाई यो राजीनामाले पटक्कै चित्त बुझेको छैन। उनको राजीनामा खारेज हुनुपर्छ र उनलाई फेरि पुनः गृहमन्त्रीमा पुनर्बहाली गरिनुपर्छ। किनकि जेनजीहरूको एउटा आवाज, शहीद परिवारहरूको भरोसा, घाइतेहरूको प्रतिनिधित्व गर्दै सुदन गुरुङ संसद हुँदै गृहमन्त्री बनेका थिए। जेनजी आन्दोलनका हत्याराहरूलाई कारवाही गर्नुपर्नेछ, देशमा भएका भ्रष्टाचारीहरूलाई जेलमा खोज्नुपर्नेछ, दलाल माफियाहरूको पर्दाफास गर्नुपर्नेछ, देशमा भइरहेको कुतत्वहरूलाई सफाया गर्नको निम्ति सुदन गुरुङ जस्तो नियत भएको, सोच भएको, आँट भएको एउटा युवा गृहमन्त्री नै हुनुपर्ने भएका हुँदा हामीहरूले गृहमन्त्रीको पुनर्बहालीको लागि, उनको राजीनामा खारेजीको लागि आज हामीले माइतीघरबाट यो अभियान सुरु गरेका हौँ।
अनि त्यसो भए गृहमन्त्रीको ठाउँमा अरू पनि धेरै सांसदहरू हुनुहुन्छ राज्यसभामा, गृहमन्त्री सुदन गुरुङको ठाउँमा अरूलाई गृहमन्त्री बनाउँदै चाहिँ तपाईँलाई किन अप्ठ्यारो परेको छ?
यस्तो हो, कसैलाई बनाउँदा अप्ठ्यारो सप्ठ्यारो केही पनि होइन हो। सुदन गुरुङ, मैले के भन्दैछु, 23 गतेको घटनाबाट जन्मिएको एउटा जेनजी र युवाको लिडर भएको हुनाले त्यसको प्रतिनिधित्व सुदन गुरुङले गर्नुपर्छ भन्ने हो। कोही फरक व्यक्ति भएकोमा हामीलाई डाहा पनि होइन, रिस पनि होइन, विरोध पनि होइन, तर सुदन गुरुङले जेनजी आन्दोलनमा जतिको भूमिका खेलेका छन्, जेनजी आन्दोलनलाई बुझेका छन्, घाइतेहरूलाई भेटेर, शहीद परिवारलाई भेटेर उनीहरूको पीडा जसरी बुझेका छन् त्यो सायद अरूले बुझ्न नसक्लान् भन्ने हो।
भोलि यदि तपाईँको गृहमन्त्रीको ठाउँमा सुदन गुरुङ हुनु भएन, फिर्ता ल्याउनु भएन यो सरकारले भने, अरू नै गृहमन्त्री आयो भने तपाईँको आगामी रणनीति कस्तो हुन्छ त?
भएनन् भन्ने कुरा अहिले ननिकाल्दा राम्रो।
होइन, अहिले त राजीनामा त दिइसक्नु भयो नि त उहाँले, भोलिको दिनमा त
राजीनामा आफ्नो नैतिकता देखाउनको लागि दिएको हो। त्यो छानबिन फास्ट ट्र्याकबाट होस् होइन, तथ्य सत्य छानबिन होस्।
अनि भोलि तपाईँको छानबिन गरेर दोषी ठहर हुनुभयो भने त अर्कै गृहमन्त्री चाहियो नि त नेपाली जनतालाई त।
जस्तै यदि दोषी नै हो भने होइन, यदि दोषी नै हो भने संसद पदमाथि पनि प्रश्न चिन्ह खडा होला नि त। गृहमन्त्री पदमा मात्रै किन, संसद पदमा पनि प्रश्न चिन्ह खडा होला। मैले अघि नै भने नि त, यस्तै मिडिया ट्रायल गरेकै कारण यदि नैतिकता देखाउनु पर्ने हो, राजीनामा दिनुपर्ने हो भने सिंहदरबार खाली हुन्छ, संसद भवन खाली हुन्छ र पुनः चुनाव गर्नुपर्ने हुन्छ। के प्रत्येक महिना चुनाव गर्दै गर्ने त खालि, अरू कामै छैन। एक न एकले त दोष त लगाइदिन्छ त, आरोप त लगाइदिन्छ त। यहाँ दुलले नुहाएको को छ? घोडा चढ्ने मान्छे जहिले लड्छ, लड्दैन त। प्रचण्डमाथि पनि त तपाईँको 17,000 मान्छेहरूको तपाईँको